सिन्धुली जिल्लाको पूर्वी भेगमा फैलिएको हरियालीले ढाकिएको डाँडाकाँडा, प्राकृतिक सौन्दर्यले भरिपूर्ण मेहनती जनताको बस्तीले भरिएको रमणीय भूभाग हो तीनपाटन गाउँपालिका वडा नम्बर 10। देश सङ्घीय संरचनामा गएपछि 2073 साल फागुनमा साबिक लामपन्टार गाउँ विकास समितिको वडा नम्बर 1, 2 र 3 मा पर्ने भूभाग समेटेर हालको वडा नम्बर 10 बनाइएको हो। यस वडाको केन्द्र अर्थात् वडा कार्यालय बाङरिङ बेसीमा रहेको छ। परापूर्वकालदेखि बसोबास गर्दै आएका विभिन्न जात जातिहरूको मेलमिलापूर्ण बसाइले यस वडाको सौन्दर्य कायम राखेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार वडा नम्बर 10 को जनसङ्ख्या 2469 रहेको छ। यो वडामा पछिल्लो केही वर्षमा विकास र परिवर्तनले महत्त्वपूर्ण फड्को मारेको छ। वडाको समग्र विकासको यात्रामा अगुवाई गर्ने दृढ इच्छा शक्ति र दूरदृष्टियुक्त जनप्रतिनिधिहरूको नेतृत्वका कारण आज वडा नम्बर 10 परिवर्तनको मार्गमा अग्रसर छ। जनताको अपार विश्वास र समर्थनका कारण दुई पटक निर्वाचित वडा अध्यक्ष पुण्यहरि भुजेल सहितको जनप्रतिनिधिहरूले नेतृत्व सम्हालेदेखि नै वडाको विकास, परिवर्तन र समृद्धिको गति अझ तीव्र गतिमा भएको छ। एक समय थियो यहाँका बासिन्दाले पैदलै दिनौं यात्रा गर्नुपर्दथ्यो, तर आज वडाका सबै बस्तीहरू सडक सञ्जालले जोडिएका छन्। छोटो अवधिमा यस वडामा सडक विस्तारमा उल्लेख्य विकास भएको छ। वडाको मुख्य सडकको रूपमा गोदार, चिसापानी, डकाहा, चकमके, बाहुन तिलपुङ हुँदै नवलपुर जोड्ने सडक धमाधम निर्माण भइरहेको छ। यो सडक निर्माण कार्य सम्पन्न भएपछि यस वडाका नागरिकलाई सहज हुनेछ। यो बाहेक वडाभित्र कतै पक्की सडक सञ्जाल विस्तार हुँदैछ भने केही स्थानमा ग्राभेल गरिएको छ, कतै नयाँ निर्माण हुँदैछ। गाउँ अब सहरसँग जोडिँदैछ।
प्रत्येक घरमा पुग्ने पक्की होइन कच्ची सडकहरू, धुलो सडकहरू छ। अब यसलाई व्यवस्थित गर्नको लागि चाहिँ अहिले हाम्रो सङ्घी मान्य श्यामकुमार घिमिरेको कोषबाट जुन आउने पैसा 1 करोड पैसा हालिरहनु भएको छ, यसलाई हाम्रो काम भइरहेको छ, तपाईँहरूले हेरिरहनु भएको छ। यो चाहिँ हाम्रो वडा स्तरीय रणनीतिक सडक छ जुन 60 मुरे चिलाउने टार वडा कार्यालय हुँदै वडा नम्बर 10 बलिटार जोड्ने ठाउँमा चाहिँ हाम्रो 1 नम्बरको सडक हो। त्यो सडकमा चाहिँ अहिले 1 करोड उहाँले हाल्नु भएको छ भने 1 करोड पैसा चाहिँ हामीले नेपाल सरकार समपूर्ण कोषबाट चाहिँ आएको पैसाबाट 1 करोडको काम गरी 2 करोडको काम भटाभटी भइरहेछ। त्यसले चाहिँ हाम्रो चाहिँ सम्पूर्णमा ठाउँमा चाहिँ ड्रेन र ग्राभेलसम्म पुग्ने गरी बर्खामा चाहिँ काहीँ पनि नरोकिने, वडासम्म आउनको लागि काहीँ पनि नरोकिने गरी हामीले काम त्यो रूपमा गरिरहेको छौँ सर। अब यो चाहिँ हामीले सोचेको भन्दा अलि कम भएको छ, किन भन्दाखेरि अब हाम्रो अधिकारमा अलिक कम पर्ने भएको हुनाले यो चाहिँ एउटा नेपालको चाइना र इन्डिया जोड्ने बाटो भएको हुनाले यो चाहिँ जति हामीले सोचेका थियौँ त्यति भएको छैन। र अहिले डकादेखि हाम्रो वडा नम्बर 10 को अवल भन्ने ठाउँसम्म चाहिँ केही भाग 5-6 किलोमिटर पिच भएको छ र अहिले 4-5 किलोमिटर चाहिँ ग्राभेल र ड्रेनहरू बन्दै अवल भन्ने ठाउँमा आइपुगेको छ। तर जति हामीले सोचेका छौँ त्यति भएको छैन। र बिचमा चाहिँ यतापट्टि फिक्कल गाउँपालिका र हाम्रो तीनपाटन गाउँपालिका वडा नम्बर 8 को बिचमा काम भइरहेको छ र यताबाट डकाबाट काम सुरु भएको छ भने उता चाहिँ फिक्कलको हाम्रो 8 नम्बरबाट काम सुरु भएको छ र सोचेको जति अलिक काम भएको छैन भन्ने मेरो त्यसमा चाहिँ सबै जनताको सन्तुष्ट छैन। हामीले सबैभन्दा यो चाइना इन्डिया जोड्ने बाटोको जुन गोदार डका चकमके अनि त्यसपछि गएर नवलपुरको बाटो छ, यो चाहिँ हामीलाई एकदम सर्टकट बाटो हुने हुनाले यहाँ चाहिँ व्यापारिक केन्द्र चकमके छ। त्यो चकमकेलाई चाहिँ अब एकदम ढुवानीमा कम होइन, इन्डियाबाट आउने सामानहरू चाहिँ ल्याउन नजिक पर्ने भएको हुनाले यहाँका जनताहरूलाई चाहिँ एकदम सहुलियत रूपमा चाहिँ मूल्यमा सामान पाउने अपेक्षा गरेको छ सर। यो बाटो बनिसकेपछि चाहिँ यताबाट उत्पादन गर्ने सामानहरू चाहिँ हामीसँग अदुवा छ होइन, 7 नम्बरमा जुनार छ, त्यो जुनार लगायतका सामानहरू हामीसँग जडीबुटीहरू छ मारतमा फलेका, ती जडीबुटी पनि हामी उताबाट यताबाट पठाउने, उताबाट चाहिँ इन्डियाबाट ल्याउने हाम्रो खाद्यान्न सामानहरू तीनपल्ट चाहिने सामग्रीहरू चाहिँ ल्याएर त्यही ट्रकहरूलाई त्यही सामानहरूलाई चाहिँ बाहिर पठाउनको लागि यो सर्टकट बाटो र थोरै मूल्य लाग्ने, ढुवानी खर्च कम लाग्ने भएको हुनाले यो चाहिँ तीनपाटन गाउँपालिकाको लागि अति आवश्यक पर्ने रणनीतिक बाटो यो हो। यसलाई चाहिँ अलिक काम सुस्त भएको छ, यसलाई चाहिँ अलिक चाँडो गर्न पाए हुन्थ्यो र सङ्घीय सरकारलाई अलिक चाँडो गरिदिनको लागि अलिक बढी मात्रा बजेट छुट्याइनुको लागि अनुरोध गर्दछु।
तीनपाटन वडा नम्बर 10 चाहिँ सदरमुकाम नजिकैको वडा हो। यसमा चाहिँ विगत 8 वर्षदेखि हामी पनि काम गरिरहेका छौँ। मैले दोस्रो कार्यकाल काम गर्दै गर्दाखेरि चाहिँ पहिले कार्यक्रम सबभन्दा नमुना काम त्यहाँ यो जिल्ला सिन्धुली जिल्लाकै पहिलो बालमैत्री वडा घोषणा भएको वडा हो र यसपालि भर्खरै हामीले तीनपाटन वडा नम्बर 10लाई चाहिँ पोषण मैत्री घोषणा गरे, जो तपाईँको बागमती प्रदेशको अब सबैभन्दा पहिलो वडाको रूपमा घोषणा भएको छ। र बाँकी कुराहरू त्यहाँ सडक सञ्जालका हिसाबले, विद्युत विस्तारका हिसाबले, सिँचाइ कुला चाहिँ यी सम्पूर्ण कुराहरूले तपाईँको खानेपानीको धेरै कामहरू भएका छन्। अब तपाईँले अरू अब अध्यक्षजीहरू मार्फत जनप्रतिनिधिबाट समेट्नु भएकै होला। र यो ढुङ्ग्रेगढीलाई चाहिँ अलिकति पर्यटकीय स्थलको रूपमा हामीले विकास गर्नुपर्छ भनेर अलि लागिरहेका छौँ। र अन्य अब विद्यालय सुधारका कुराहरू यी सम्पूर्ण कुराहरू भएका छन्। र खास त्यहाँको चाहिँ नमुना काम चाहिँ यो पालिकाभित्रकै नमुना वडा हो त्यो। त्यहाँ चाहिँ तपाईँको चाहिँ यो बालमैत्री र पोषण मैत्री वडा घोषणा भएर अहिले गाउँपालिकालाई नै हामीले बालमैत्री पोषण मैत्री घोषणा गर्नुपर्छ भनेर हामी लागिरहेको अवस्था छ। त्यहाँ सबभन्दा अहिले आवश्यकता भनेको यो दुधलीको डगाबाट आउने जुन नवलपुर जाने सडक छ, त्यो मूल सडकलाई चाहिँ तपाईँको चाहिँ स्तर वृद्धि गरेर त्यो स्थायी रूपमा ल्याउनु पर्ने एउटा छ। र त्यसपछि अर्को भित्री सडक छ, त्यहाँ एउटा साठीमुरीबाट हुँदै बलिटा निस्किने, कडाङ हुँदै बलिटा निस्किने सडक छ, त्यसलाई त्यो भित्री सडकको रूपमा चाहिँ विस्तार गर्नुपर्ने छ र त्यो अहिले काम पनि भइरहेको अवस्था छ। र त्यसपछि हामी पुरानो चाहिँ त्यो लङ्गु डाँडा हुँदै त्यसलाई नौ नौ जोड्ने सडकलाई पनि अलिक विस्तार गर्दैछौँ र यस्तै कामहरू छन्। यहाँ चाहिँ खास गरी अब गर्नुपर्ने काम चाहिँ सडक सञ्जालकै चाहिँ बढ्ता काम गर्नुपर्ने छ र बाँकी सिँचाइ कुलो, इनार, यी अब खानेपानी यी कामहरू चाहिँ लगभग सम्पन्न भइसकेको अवस्था छ।
वडा नम्बर 10 को विकासमा अर्को एउटा नयाँ अध्याय थपिएको क्षेत्र हो विद्युत विस्तार। अहिले वडाका सबै घरमा राष्ट्रिय प्रसारण प्रणालीबाट सञ्चालित विद्युत सेवा पुगेको छ। बिजुलीले ल्याएको यो उज्यालोले शिक्षामा नयाँ ऊर्जा थपेको छ, व्यवसायमा गति दिएको छ भने घर परिवारको जीवनशैलीमा महत्त्वपूर्ण परिवर्तन ल्याएको छ। स्थानीय तहको सक्रिय पहलका कारण वडा नम्बर 10 अब उज्यालो भविष्यतर्फ अघि बढिरहेको छ।
प्रत्येक घरमा सर, अहिले प्रत्येक घरमा 609 घरधुरी छ। अहिले हाल अहिले हाम्रो अहिलेको डाटा अनुसार 609 घरधुरीमा नि टोटलमा बिजुली पुगेको छ, सबैमा, कुनै पनि छुटेको छैन।
वडामा आधारभूतदेखि माध्यमिक तहसम्मका गरी 8वटा विद्यालयहरू रहेका छन्। विद्यालयमा भौतिक पूर्वाधार, सिकाइ सामग्री र विद्यार्थी सहभागिता उल्लेखनीय छ। विद्यालय मात्र होइन, शिक्षा नै विकासको जग हो भन्ने बुझेर वडा नम्बर 10 ले बालमैत्री शिक्षाको प्रवर्धन गरेको छ। विद्यालय भवन निर्माण, प्रविधि मैत्री पठन पाठनका लागि आवश्यक पर्ने उपकरणहरूको व्यवस्थापन, विद्यालयको वातावरण सुरक्षित बनाउन घेराबेरा निर्माणको कार्य लगायतले बालबालिकाको भविष्य उज्यालो बन्दैछ।
यो चाहिँ अब हामीले अब अहिले प्रविधि अनुसार चल्नुपर्ने छ। यो अहिले मावि हाम्रो विद्यालयमा चाहिँ अब हामीले ल्यापटपहरू, कम्प्युटरहरू, त्यसपछि अब यसपालि चाहिँ हामीले डिजिटलबाट चल्ने खाले चाहिँ मिसिनहरू दिएर चाहिँ त्यहाँ लगानी गरेका छौँ। र त्यो साथसाथै अहिले तपाईँले हेर्नुभयो होला हाम्रो निमावि लङ्गु डाँडामा त्यहाँ चाहिँ सङ्घ संस्थाको सहयोगले हामीले अहिले 4 कोठे भवन बनाइदिएको छ। त्यो भवनको साथसाथै खानेपानीको पनि व्यवस्था गरिदिएको छ। र त्यहाँको हाम्रो जुन हेड सर हुनुहुन्छ ओमनाथ सापकोटा, उहाँ यति मेहनती हुनुहुन्छ, यति लगनशील हुनुहुन्छ, उहाँको अन्डरमा अहिले त्यो विद्यालय धेरै राम्रो सुध्रिएको छ। र उहाँकै सरसल्लाह र सहयोग अनुसारले चाहिँ मलाई यस्तो चिज चाहिएको भन्ने कुरो हामीले उहाँलाई दिएका छौँ। र त्यहाँका अभिभावक, त्यहाँका विद्यार्थी साथीहरू पनि खुसी छन्। अब चाहिँ शिक्षामा केही गुणस्तर आउँछ कि भन्ने कुरो विद्यार्थी अभिभावकले पनि त्यस्तो अपेक्षा राखेका छन्। हामीले चाहिँ यस्तो सर, यो अब यो विद्यालयको सङ्ख्याको आधारमा र विद्यार्थी सङ्ख्या आधारमा विद्यार्थीलाई चाहिँ अब विद्यालय मर्ज गर्नुपर्छ होइन। राज्यको धेरै ठुलो भार छ अब शिक्षा क्षेत्रमा र त्यो भार अनुसारले बजेट अनुसारले शिक्षालाई गुणस्तर ल्याउन सकेको छैन। र अहिले पनि अब राज्यले सकेसम्म नीतिमै ल्याएर विद्यार्थीको सङ्ख्याको आधारमा विद्यालय चाहिँ मर्ज गर्ने एउटा नीति ल्यायो भनेदेखि स्थानीय सरकारलाई त सहज हुन्थ्यो भन्ने कुरो हाम्रो अपेक्षा छ। साथसाथै हामीले चाहिँ त्यही अहिले हजुरले भनेको गोरुभन्ज्याङको विद्यालय प्राविमा चाहिँ 5सम्म चल्थ्यो, हामीले विद्यार्थी सङ्ख्या घटेपछि हामीले 3मा झार्यौँ। 3मा हुँदा पनि विद्यार्थी सङ्ख्या छैन र हामीले त्यहाँ अभिभावक साथीहरू सल्लाह गरेर अहिले विद्यालय चाहिँ मर्ज गर्नुपर्छ है, 3जना विद्यार्थीबाट सम्भव छैन, मर्जको अभियानको रूपमा ल्याएका छौँ। र मर्ज गरियो भनेदेखि विद्यार्थी सङ्ख्या त्यहाँको अन्त आफ्नै वडामा लगेर अलिक विद्यार्थी धेरै बाठामा गरियो भनेदेखि अलिक विद्यार्थीले धेरै कुरा सिक्छन् भन्ने कुरो छ। र हाम्रो अभियान भनेको विद्यालय मर्ज गर्ने र मर्ज गरेर अलिक विद्यालयलाई चाहिँ सुधार्ने अभियानमै छौँ सर हामी। अब शिक्षा सुधारको लागि सर हामी 74 सालमा निर्वाचित भइसकेपछि यो 8वटा विद्यालयमा सबै प्रायः जसो निजी शिक्षकहरू हुनुहुन्थ्यो। त्यो निजी शिक्षकलाई अहिले हामीले हटाएर सबै विद्यालयमा फुलफिल दरबन्दी सहितको शिक्षकहरू हुनुहुन्छ र केही एक दुईवटा विद्यालय मात्रै चाहिँ अनुदानको रूपमा गाउँपालिकाको पैसा अनुदानको रूपमा छ।
र अब यसलाई सुधार्नको लागि चाहिँ अलि शिक्षक साथीहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने र कसरी चाहिँ विद्यालयलाई चाहिँ अलिकति यो खच्किलो शिक्षालाई गुणस्तर ल्याउनको लागि के गर्ने भनेर चाहिँ मैले प्रायः शैक्षिकको स्वरूपमा चाहिँ उहाँहरू सबै शिक्षक साथीहरू विद्यालय व्यवस्थापन समितिलाई बोलाएर अन्तर्क्रिया गर्ने, छलफल गर्ने र के गर्दा चाहिँ सुधारिन्छ, वडाले के गर्नुपर्छ भनेर अन्तर्क्रिया जहिले गर्ने गरेको छ।
अब पहिले सुरुकै यही बत्तीको भयो। यो बत्तीको भएपछि यो बत्ती चाहिँ अब वडापालिकाले पहल गर्दाखेरि यो एडिबी संस्थाले हालिदिएको। एडिबी संस्थाले हालिदिएपछि अब लाग्यो नि अब यो 2 वर्ष त अब यो तार तान्नै पऱ्यो, पुल गाड्नै पऱ्यो होइन। अनि अब अहिले चाहिँ अब भनौँ न हाम्रोतिर सबैतिर नै अब बत्ती पुगेको छ हाम्रो यो वडामा चाहिँ।
बालबालिकाको हितमा कार्यक्रम सञ्चालन गर्दै वडा नम्बर 10 बालमैत्री वडा घोषणा भइसकेको छ। सहभागिता, संरक्षण, पोषण र शिक्षा चारवटै पाटाबाट उनीहरूको उज्यालो भविष्य कोरिँदैछ। वडाका हरेक क्रियाकलापहरूलाई बालमैत्री बनाउँदै लगिएको छ।
अब केही गरेर देखाउनुपर्छ भनेर लागिरहँदाखेरि अब मैले बालमैत्री वडा जुन 2078 साल 12 महिना 19 गते 79वटा वडा सिन्धुली जिल्लाको 79वटा वडामध्ये मैले पहिलो वडा घोषणा गरेँ। गर्दाखेरि त्यहाँ चाहिँ बालबालिकामा धेरै बालबालिकाहरू चाहिँ के थियो भने बोल्न नजान्ने, बालबालिकाहरूको नियम कानुन भने के हो, नीति के हो, आफू चाहिँ के हक अधिकारमा छु भन्ने कुरो थाहा थिएन। उहाँहरूलाई धेरै कुराहरू सिकाएर त्यो बालमैत्री वडा घोषणा गरेँ र जिल्लाको पहिलो वडा घोषणा गरिसकेपछि अनि अब त्यो वडालाई हेर्नलाई साथीहरू धेरै वडा सिन्धुली जिल्लाका वडाहरू पनि अनुगमनको लागि आए र त्यसलाई निरन्तरताको दिनको लागि हामीले लागिरहेका छौँ। सबैभन्दा समस्या चाहिँ बालमैत्री वडा घोषणा गरिसकेपछि बालबिहा अहिले चुनौतीकै रूपमा छ। वडा नम्बर 10 को मात्रै होइन, एउटा राज्यकै चुनौतीको रूपमा चाहिँ बालबिहा छ। यो बालबिहा रोक्नको लागि चाहिँ राज्यले नै एउटा नीति बनाएर लाग्नुपर्छ भन्ने म सरकारलाई अनुरोध गर्दछु।
यस वडामा रहेको लङ्गुरखोला आधारभूत स्वास्थ्य चौकीबाट नागरिकले गाउँमै सजिलो र भरपर्दो रूपमा स्वास्थ्य सेवा पाएका छन्। गाउँमै स्वास्थ्य चौकी भएपछि प्राथमिक उपचारका लागि टाढा जानु पर्दैन। गर्भवती जाँच, सुत्केरी सेवा, बाल स्वास्थ्य, खोप अभियान जस्ता निशुल्क स्वास्थ्य सेवा र औषधि वितरण गर्ने लगायतका महत्त्वपूर्ण स्वास्थ्य उपचारका कामहरूलाई छिटो छरितो रूपमा यस वडाले प्रवाह गर्दै आएको छ। तीनपाटन गाउँपालिकाको टोल टोलमा स्वास्थ्यकर्मी कार्यक्रम अन्तर्गत यस वडाको विभिन्न टोलहरूमा स्वास्थ्यकर्मीहरू गई स्वास्थ्य परीक्षण, सामान्य उपचार, परामर्श र प्रेषण सेवा कार्यक्रम सञ्चालन गरी दीर्घरोगी, अशक्त, गर्भवती तथा सुत्केरी, अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिक लगायत अन्य सेवाग्राहीहरूलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइएको छ।
मेरो स्वास्थ्य संस्था भनेको लौरखोला एउटा मात्रै हो र खोप केन्द्र चाहिँ दुईटा छ। खोप केन्द्र पनि हामीले चाहिँ केही व्यवस्थित अलिअलि गरेका छौँ र त्यहाँ अलि भने जति अलि भएको छैन र ती दुईटालाई पनि अब हामी यो आर्थिक वर्षदेखि अलिकति पोषणका सूचकमा पर्ने भएको हुनाले केही कुरा चाहिँ तत्काल गर्नको लागि हामीले निर्णय गरिसकेका छौँ, बजेट पनि तर्जुमा गरिसकेका छौँ सर। स्वास्थ्यको भवनमा चाहिँ अझ सर मैले भन्नै पर्छ, यो कुरो राख्नै पर्छ, जुन स्वास्थ्यमा हामीलाई 7 कट्ठा जग्गा दिएर दान दिएर निःशुल्क दान दिएर चाहिँ दिनुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो जग्गा दिएको कारणले हामीले स्वास्थ्य संस्था बनायौँ र यो वडा कार्यालय पनि निःशुल्क दान दिनुभएको, यहाँ एउटा पैसा पनि हाम्रो वडाको गाउँपालिका लगानी छैन। त्यो लगानी गर्नुहुने जुन दाताहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ यो जग्गा दिएको कारणले हामीले यत्रो भवन बनायौँ, गाउँपालिकाले किन्नु परेन र अहिले हामी पुरानो, मैले पनि भने पुरानो हाम्रो सानो भवनमा बसेको थियौँ, अहिले उहाँहरूले चाहिँ यो जग्गा दिएको कारणले हामी यति ठुलो भवनमा बस्न पाएको छौँ। यो भवनबाट चाहिँ यहाँका जनताहरूलाई सेवा सुविधा सम्पूर्ण चालले खुसी हुने तरिकाले दिइरहेका छौँ। अहिलेसम्म गुनासो आउनलाई दिएका छैनौँ र यो चाहिँ एउटा स्थानीय सरकार भइसकेपछि स्थानीय सरकारको काम कर्तव्य अनुसारले चाहिँ जनतालाई खुसी पार्ने हाम्रो दायित्व हो। त्यही हुनाले हामी जनप्रतिनिधि भएको हौँ। जनताको मत खाएर चाहिँ जनताबाट आइसकेपछि जनतालाई सधैँ खुसी पार्नुपर्छ, जनतालाई चाहिँ गुनासो राख्ने ठाउँ दिनु हुँदैन भन्ने कुरो हाम्रो धारणा हो सर।
यो स्वास्थ्य सेवा केन्द्रबाट चाहिँ हामीले सुरुमा ओपिडी सेवा दिन्छौँ, त्यसपछि औषधि वितरण, पोषण सेवा, अनि एएनसी सेवा, अनि पिएनसी सेवा, त्यसै गरी पोषण सम्बन्धी, अनि हामीले चाहिँ नियमित खोप पनि निःशुल्क होइन सञ्चालन गरिराखेका छौँ। यस्तै यस्तै सेवाहरू चाहिँ हामीले परी आएको बेलामा चाहिँ इमर्जेन्सी सेवाहरू पनि दिने गरेका छौँ। दैनिकमा चाहिँ हाम्रो अब लगभग त्यही 7 देखि 10 जनाको हाराहारीमा चाहिँ आउनुहुन्छ। बढी जसो चाहिँ अब ज्वरो होइन, सामान्य रुगाखोकी, त्यस्तैखेरि आउनुहुन्छ। अनि जस्तै अब सामान्य काटेर होइन, सामान्य उपचार गर्नको लागि चाहिँ आउनुहुन्छ। यो भवन बनेको चाहिँ धेरै सजिलो छ, किनकि यहाँनिर पहिला स्वास्थ्य संस्था नभएको कारणले यहाँको स्थानीय बासिन्दाहरू चाहिँ अब 2 घन्टा 3 घन्टा लगाएर चाहिँ होइन टाढा जानुपर्ने हुन्थ्यो सानो सेवा सुविधा लिनको लागि भने पनि। अहिले चाहिँ यो भवन बनिकन चाहिँ उहाँहरूलाई चाहिँ जो सामान्य अब हात काटेर आउनुहुन्छ होइन, त्यस्तो अवस्थामा पनि हामीले यहाँनिर त्यति सेवा सुविधा दिँदाखेरि पनि उहाँहरूलाई चाहिँ 2-3 घन्टाको बाटो चाहिँ हिँडेर जाने चाहिँ पर्दैन। अहिले चाहिँ सजिलो भएको छ उहाँहरूलाई पनि, हामीलाई पनि यो भवन बनिकन चाहिँ सजिलो छ। अब यहाँको सेवाबाट चाहिँ सन्तुष्टै हुनुहुन्छ। अब सामान्यभन्दा सामान्य उपचार गर्न टाढा जानु परेन होइन, यहीँ उपचार गर्नु पाउनु भएको छ, नजिकै छ, खुसी नै हुनुहुन्छ।
5 कट्ठा जानकारी। अब के हो त, अब सबभन्दा पछाडिको ठाउँमा सेवा सुविधा अब आएपछि अब फेरि उता जाने भयो कि किन भनेर अनि गाउँठाउँमा सुविधाको लागि एकदम सन्तोष महसुस मलाई एकदम।
तीनपाटन गाउँपालिका वडा नम्बर 10 पोषण मैत्री वडाको रूपमा घोषणा हुँदैछ। लङ्गुरखोला आधारभूत स्वास्थ्य चौकीलाई पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गरिएको छ भने बालबालिका, किशोरी, गर्भवती र सुत्केरी आमाको पोषण सुधारमा विशेष ध्यान दिँदै पोषण मैत्री वडा घोषणा कार्यक्रम सञ्चालन भइरहेको छ। यो कदम समावेशी विकास र स्वस्थ समाज निर्माणको लागि एक महत्त्वपूर्ण उपलब्धि हो। यो घोषणाले गर्भवती महिला, सुत्केरी आमा, शिशु, किशोरी र प्रत्येक नागरिकको पोषण सुधारका लागि सकारात्मक परिवर्तनको यात्रा सुरु गरेको छ।
अब मैले बालमैत्री वडा मात्रै घोषणा गरेर हुँदैन, अब मैले पोषण मैत्री वडा घोषणा गर्नुपर्छ। पोषण मैत्री घोषणा गर्यो भनेदेखि बालबालिकालाई नै लगानी गर्नुपर्छ। बालबालिका लगानी गरियो भनेदेखि यो नेपाललाई समृद्धि बनाउन, तीनपाटनलाई समृद्धि बनाउन बालबालिकाको ठुलो महत्त्वपूर्ण भूमिका छ र त्यो भूमिकालाई मध्यनजर गर्दै अब अहिले मैले आधारभूत लङ्गुरखोला स्वास्थ्य चौकीलाई चाहिँ अस्ति भर्खर 2082 एक महिना 19 गतेको दिन, 18 गतेको दिन चाहिँ पोषण मैत्री संस्था जुन 16 सूचक चाहिँ पार गरेर त्यहाँ मैले पोषण मैत्री संस्था घोषणा गरेँ, जहाँ चाहिँ बागमती प्रदेशको 1121वटा वडामध्ये पहिलो वडा त्यो संस्था मैले घोषणा गरेँ। अब तत्कालै हामीले चाहिँ यो पोषण मैत्री वडा घोषणा गर्नको लागि तयारी अवस्थामा छौँ। यो पोषण मैत्री वडा घोषणा गर्दा चाहिँ अब हामीले तीनपाटन वडा नम्बर 10 का हामी जनप्रतिनिधि राजनीतिक दलले चाहिँ के कुरो बुझ्यो भनेदेखि अब हामीले बाटो खनेर बिजुली बालेर ठुल्ठुला घर बनाएर चाहिँ सुध्रिँदैन, यो दिगोपन दिगो विकास हुँदैन र हाम्रो बालबालिकाहरू सुपोषित जन्मिनन् भनेदेखि, कुपोषित जन्मियो भनेदेखि हामीले बनाएका विद्यालय, हामीले खनेका बाटाहरूलाई, हामीले बनाएका चाहिँ यो भवनहरू बस्नलाई कुपोषित भएर आएर बस्न सम्भव छैन। त्यो बुझेको कारणले अब हामी चाहिँ बालबालिकाबाटै लगानी गर्नुपर्छ, सुपोषित बालबालिका जन्माउनुपर्छ र सुपोषित बालबालिका जन्मायौँ भनेदेखि हामीले बनाएको बाटो, हामीले बनाएको बालेको बिजुली, हामीले बनाएको भवनहरूमा चाहिँ उनीहरू सदुपयोग गर्न सक्नुहुन्छ र सक्षम हुनुहुन्छ र तीनपाटनलाई समृद्धि बनाउनलाई, नेपाललाई समृद्धि बनाउनको लागि बालबालिकाले सुपोषित जन्मिनुपर्छ भन्ने धारणा छ र यसमा हामीले अहिले जोरदार लगानी गरेका छौँ।
पोषण मैत्रीको लागि चाहिँ अहिले हामीले हाल भर्खरै वैशाख 18 गते चाहिँ हाम्रो यस वडाको एउटा मात्रै हो आधारभूत लङ्गरखोला स्वास्थ्य सेवा केन्द्र, त्यो संस्थालाई चाहिँ हामीले पोषण मैत्री घोषणा गरिसकेको छौँ। र अब चाहिँ हामी हाम्रो बाँकी रह्यो शिक्षा, खानेपानी अनि महिला तथा बालबालिका अनि कृषि विकास क्षेत्र अनि पशुपन्छी विकास क्षेत्रको चाहिँ बाँकी 33वटा सूचकमा चाहिँ हामीले काम गरिराखेको छौँ।
यस वडाको अर्को प्राथमिकताको क्षेत्र हो कृषि। यस वडामा धान, मकै, गहुँ, कोदो, अदुवा, बेसार लगायत अन्न, तरकारी, विभिन्न फलफुल लगायतका कृषि उपजहरू मुख्य रूपमा उत्पादन हुन्छन्। यहाँको केही भागमा वर्षे र चैते गरी दुई पटक धान खेती गरिन्छ। वडाका हरिया खेतबारीमा अब परम्परागत खेती मात्र होइन, आधुनिक प्रविधिको प्रयोग पनि बढ्दैछ। वडाको खेतीयोग्य जमिनमा सिँचाइ कुलो र लिफ्ट सिँचाइ प्रणालीहरू निर्माण भएका छन्, जसले गर्दा यहाँका किसानहरू अब वर्षामा मात्रै होइन वर्षभरि खेती गर्न सक्षम हुँदै गएका छन्। यसले बाली उत्पादनमा गुणात्मक वृद्धि त ल्याएकै छ नै, स्थानीय किसानको आत्मविश्वास पनि बढाएको छ। सिँचाइ प्रणालीले गाउँलाई हराभरा मात्र होइन, समृद्धिको बाटोमा पनि अघि बढाइरहेको छ। आधुनिक तथा व्यावसायिक कृषि प्रणालीबाट कृषिजन्य उत्पादनमा वृद्धि गरी किसानहरूको आय स्तर उकास्न तीन तहकै सरकारबाट थुप्रै योजनाहरू सञ्चालन भइरहेको छ।
सिँचाइमा चाहिँ अहिले मेरो 10 नम्बर वडामा सिँचाइ पक्की कुलोहरूमा लगभग 75% चाहिँ कुलाहरू चाहिँ पक्की बनिसकेको छन्। अब 25% बाँकी छ। त्यो 25% चाहिँ अबको 2 वर्ष कार्यकाल हाम्रो बाँकी छ। 2 वर्ष कार्यकालमा चाहिँ वडा नम्बर 10 भरिमा चाहिँ पानी लाग्ने ठाउँमा अब कुलोको चाहिँ आवश्यक छैन है, सम्पूर्ण ठाउँमा चाहिँ सिँचाइ पूर्ण हुनेछ भन्ने अपेक्षा राखेको छु। र कृषि प्रधान देश नेपाल भएको हुनाले सबैभन्दा बढी हामीले कृषि र सिँचाइमा चाहिँ बढी जोड दिएको छ सर। कृषिमा चाहिँ अब हाम्रो यहाँ बढी मात्रामा चाहिँ अदुवा होइन, त्यसपछि गएर खेतीको लागि अब जुनारभन्दा कागती बढी हुन्छ हाम्रो अहिले यो अब्बल साइड जुन ऐतिहासिक ढुङ्ग्रेगढीको छेउछाउमा कागती हुन्छ र धान मकै कोदो नै हो सर।
हरिया वन जङ्गलमा सहजै घाँस पाइने भएकाले यहाँका किसानहरूले पशुपालनलाई मुख्य पेसा नै बनाएका छन्। पशुपालनमा गाई भैँसी, बाख्रा, बङ्गुर, कुखुरा पालनको लागि यस वडा निकै उपयुक्त रहेको छ। यहाँका अधिकांश किसानले परम्परागत बाख्रा पालनलाई सुधार गर्दै अहिले व्यावसायिक रूपमा बाख्रा पालन गरेर मनग्गी आम्दानी गर्दै आएका छन्। वडा कार्यालयले पशुपालन गर्ने किसानहरूलाई पनि विभिन्न कार्यक्रम मार्फत प्रोत्साहन गर्दै आएको छ।
जङ्गल धेर भएको हुनाले बाख्रामै अलिकति बढी देखिन्छ। किन भन्दाखेरि बाख्रा पालनको लागि हामीले फर्म को लागि लगानी गरेका छौँ, त्यसपछि गएर बाख्रा दिएका छौँ, त्यसपछि गएर बोका दिएका छौँ र यो साझेदारी जुन एउटा संस्था छ, हामी हेफर र तीनपाटन गाउँपालिका साझेदारीमा समूह गठन गरेर महिला मात्रकै समूह गठन छ। त्यो समूहमा चाहिँ बचत गर्ने अनि हामीले चाहिँ त्यो बचत मार्फत उहाँहरूलाई चाहिँ बचत गराएर चाहिँ बचत गराउने बानीको सिकाउने र त्यही समूहलाई बाख्रा, बोका अनि खुद सुधारिएको गोठ खोर त्यसरी लगानी गरेका छौँ। उहाँहरू एकदम यति सन्तुष्ट छन् कि त्यो अब हामीलाई चाहिँ केही आम्दानीको स्रोत भएको छ, यसले चाहिँ हाम्रो चाहिँ जीवनस्तर उठेको छ र हामीलाई चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ अलिकति बोल्न सिक्ने पनि प्रवृत्तिको विकास भएको छ भन्ने कुरो उहाँहरूको एकदम खुसी नै रहनुहुन्छ। अनि साथसाथै हामीले चाहिँ अहिले अब जनतामा अलिकति आम्दानीको स्रोत होस्, अलिकति वृद्धि होस् भन्ने उद्देश्यले विभिन्न बाख्रा पालनहरू, कृषि उत्पादनमा र सिँचाइहरूमा चाहिँ लगानी गरेछौँ।
सफा पानी स्वस्थ जीवनको आधार हो। वडा नम्बर 10 मा अहिले सबै नागरिकलाई लक्षित गर्दै स्वच्छ खानेपानी सेवा पुर्याउने अभियान तीव्र गतिमा अगाडि बढिरहेको छ। एक घर एक धाराको अभियानलाई प्राथमिकता दिँदै विभिन्न खानेपानी योजना र लिफ्ट खानेपानी योजना निर्माण भएका छन्।
खानेपानी स्वच्छ छ, तर हाम्रो अलिकति समस्या कहिलेकाहीँ समाजमा जनतामा के गुनासो आउँछ भने अहिले चैत वैशाखको अलिक खडेरी भएको बेलामा चाहिँ मुहान स्रोत सुकेको कारणले 2 महिनालाई चाहिँ अलिकति थोरै गुनासो आउँछ। त्योभन्दा बाहेक चाहिँ हाम्रो प्रत्येक टोल टोलमा चाहिँ धाराहरू छ, खानेपानी व्यवस्थित छ।
वडा नम्बर 10 ले ऐतिहासिक रूपमा आफ्नो छुट्टै पहिचान बोकेको छ। प्राकृतिक सुन्दरता एवं ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण स्थान ढुङ्ग्रेगढी यही वडा नम्बर 10 मा रहेको छ। सिन्धुली गढीमा नेपाल अङ्ग्रेज युद्ध हुनुअघि यस वडा नम्बर 10 को ढुङ्ग्रेगढीमा नेपाल अङ्ग्रेज युद्ध भएको जानकारहरूको भनाइ छ। ढुङ्ग्रेगढीमा भएको युद्धमा अङ्ग्रेज सेनाले नेपाली फौजलाई हराएर सिन्धुली गढीतर्फ आक्रमणको लागि गएको स्थानीयको भनाइ पाइन्छ। यद्यपि विक्रम सम्वत 1824 असोज 15 गते सिन्धुली गढीमा गोर्खाली फौजले अङ्ग्रेज फौजलाई हराएर युद्ध जितेको ऐतिहासिक इतिहास रहेको छ। प्राकृतिक सुन्दरता एवं ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण स्थान ढुङ्ग्रेगढीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न अहिले वडा कार्यालयले थुप्रै योजनाहरू थालनी गरेको छ। ढुङ्ग्रेगढीमा अहिले वनभोजको लागि पार्क, प्रतीक्षालयहरू, खानेपानीको सुविधा लगायतका संरचनाहरू निर्माण गरिएको छ। ढुङ्ग्रेगढीको संरक्षणसँगै पुरानै शैलीमा यसको पुनर्निर्माण गरिएमा वडाको पर्यटन प्रवर्धनमा थप टेवा पुग्नेछ।
हामीले यो ऐतिहासिक ढुङ्ग्रेगढीलाई गाउँपालिका र वडाको तर्फबाट हामीले जति काम गरेका छौँ, यो भौतिक संरचना जुन छ, अब यो पुरानो तथ्यलाई आधार मानेर हामीलाई पुराना बुढापाकाले भनेअनुसार जङ्गबहादुर राणा श्री 3 सरकारदेखि चलाएको र त्यो समयमा युद्ध भएको यो ठाउँ र युद्ध चाहिँ चुरेबाट अङ्ग्रेजहरूले लडाइँ लड्दाखेरि हाम्रो यो डाँडासम्म त्यो गोली आइपुग्थ्यो अरे र यहाँबाट हाम्रा सेनाहरूले चाहिँ गढीबाट यहाँ चाहिँ गोली छोड्दाखेरि कमला फौजको फाँटसम्म मात्रै पुग्छ भन्ने बुढापाकाहरूको भनाइ छ। त्यही भनाइलाई आधार मानेर अब हाम्रो यो तीनपाटन गाउँपालिका यो इतिहासमै रहने एउटा ढुङ्ग्रेगढी यो भौतिक संरचना र पर्यटन क्षेत्रको लागि एकदम महत्त्वपूर्ण गढी भएको हुनाले यहीलाई मध्यनजर गरेर तीनपाटन गाउँपालिका वडा नम्बर 10 ले र गाउँपालिकाले केही संरचनाको रूपमा हामीले अहिले चाहिँ यो पुरातन तत्त्वलाई चाहिँ संरक्षण गर्दै र यहाँ चाहिँ पिकनिक स्पोट पनि हामीले तयार गरेका छौँ। जति अहिले संरचना बनिरहेको छ यो हाम्रो गाउँपालिका र वडाको र केही हाम्रा सामुदायिक वनहरूले पनि हामीले केही रकम दिनुभएको छ, त्यही रकमबाट चाहिँ हामीले यो काम गरेका छौँ। र हाम्रो उद्देश्य पनि यहाँ तत्काल नभए पनि केही समयपछि, केही वर्षपछि चाहिँ यहाँ होमस्टेको रूपमा एउटा पाहुना घर गठन गरेर यहाँका पाहुनाहरूलाई चाहिँ समान साथै यहाँ चाहिँ आगन्तुक पाहुनाहरूलाई पर्यटन क्षेत्रमा चाहिँ भित्राउने हाम्रो लक्ष्य छ। र सङ्घको बजेट, प्रदेश बजेटले पनि हामीलाई केही यसपालि बजेट सुहाउने हामीले आशा गरेका छौँ। हामी प्रदेश र सङ्घमा पनि बारम्बार मन्त्रालय गएर योजनाहरू पेस गरेका छौँ भन्ने कुरा राखेँ। र अरू कुरो हाम्रो यहाँ चाहिँ गोदार चकमके नवलपुर बाटो चाहिँ जोड्ने जुन अहिले काम तीव्र रूपमा भइरहेको छ, यो चाहिँ अलि सुस्त रूपमा भएको छ र अहिले बिचमा हाम्रा ठेकदार साहेबहरूसँग सल्लाह गरेर अलिक तपाईँहरूले काम चाहिँ अलिक छिटो गरिदिनु पर्यो भन्ने रूपमा चाहिँ हामी लागेका छौँ र अहिले तीव्र रूपमा गतिमा काम भइरहेको छ। यो चाहिँ चाँडै सम्पन्न हुन्छ, जति कामहरू सम्पन्न हुन्छ, बाँकी हाम्रो धेरै कामहरू छन्। यो चाहिँ चाइना र इन्डिया जोड्ने एकदम छोटो बाटो भएको हुनाले यसलाई पनि सरकारले मध्यनजर गरेर अलिक बढी मात्रामा पैसाहरू चाहिँ लगानी गर्दै हुन्थ्यो भन्ने हाम्रो चाहिँ अपेक्षा छ। पिकनिक स्पोट बनाउनको लागि हामीले चाहिँ यो विभिन्न पार्कहरू, अब पिकनिक आएर चाहिँ बस्ने नाच्नेहरू, मैदानहरू, त्यसपछि गएर यो विभिन्न ठाउँको चाहिँ यो बसेर चाहिँ रमाउने बालबच्चाहरू रमाउने ठाउँहरू, त्यसपछि त्यो गढीलाई चाहिँ अलिक संरचना गरेर गढीको ठाउँहरूलाई चाहिँ अब पुराना तत्त्वहरूलाई निकालेर चाहिँ त्यो बनाउनलाई चाहिँ हामीले अहिले केही मात्रामा हामीसँग पैसा नभएको कारणले त्यो गर्न सकेका छैनौँ। अहिले चाहिँ मेन हाम्रो टार्गेट भनेको चाहिँ पिकनिक स्पोट पार्कहरू चाहिँ हामीले बनाइरहेका छौँ। हामीले खानेपानीको लागि चाहिँ हाम्रो अलिकति तल एउटा जरुवा पानी छ, त्यो जरुवा पानी तानेर हामीले यहाँ एउटा ट्याङ्की बनाएका छौँ। लगभग 80,000भन्दा माथिको ट्याङ्की बनाएको छौँ। त्यो ट्याङ्कीमा लिफ्टले तानेर त्यहाँ ल्याउँछ र त्यहाँबाट हामीले सञ्चालन गरेर यो चाहिँ जुन जुन ठाउँमा बनेको छ यो ट्याङ्कीहरू अहिले राखेका ठाउँ, त्यो ठाउँमा चाहिँ धारासहित सेट गरेर हामीले खानेपानी सञ्चालन गरेछौँ। हजुर, यो विकास हुँदैछ। यो चाहिँ जुन 74 सालदेखि हामीलाई जनताले निर्वाचित भएर पठाइसकेपछि यो पहिले केही थिएन। जब निर्वाचित भइसकेपछि निर्वाचित पश्चात नै मैले यो आफ्नै वडाबाट योभन्दा अगाडि 33 लाखभन्दा माथि चाहिँ यो गढीलाई तार बेरा गर्नको लागि, संरक्षण गर्नको लागि लगानी गरेँ र अहिले चाहिँ यो पिकनिक स्पोट पार्कको लागि मात्रै 23 लाख रुपियाँ पैसा बजेट छुट्याएका छौँ। यसैको यो संरचना हो।
यस ओडामा विकास केवल भौतिक संरचनासँग मात्रै सीमित छैन। छिटो, सहज र प्रविधि मैत्री सेवा प्रवाहको नमुना ओडा कार्यालय पनि हो। नागरिकले घन्टौँ लाइन बस्नु पर्दैन। सबै कामहरू डिजिटल प्रविधिबाटै सहजै हुँदै आएका छन्। निर्वाचित जनप्रतिनिधिहरू ओडाको विकास र समृद्धिका लागि नागरिक स्तरबाट आएका विभिन्न योजनाहरूलाई व्यवस्थित बनाएर कार्यान्वयन गर्ने कार्यसँगै ओडाको नियमित प्रशासनिक कार्यहरूलाई छिटो, छरितो, भरपर्दो र गुणस्तरीय बनाउन पनि उत्तिकै चनाखो छन्। ओडाभित्र सञ्चालन भएका योजनाहरू गुणस्तरीय बनाउन र समयमा सम्पन्न गर्न ओडा अध्यक्ष, ओडा सदस्यहरू, ओडाका सचिव, ओडा कार्यालयका प्राविधिकले अनुगमन र नियमनलाई सधैँ मुख्य कामको रूपमा सम्पादन गर्ने गरिएको छ।
सर्वेदेखिको लिएर प्राविधिक सँगसँगै लिएर हिँडेर हैन, अब जहाँनिर विवाद छ कि हैन, विवाद भएको ठाउँमा पनि उहाँहरूलाई सहजीकरण दिनको लागि र काम सुरु भएको दिनदेखिको हामी निगरानीमा जनप्रतिनिधि लागिरहेका छौँ र कामको केही के अरे सके पश्चात गाउँपालिका लगायत अनुगमन टोलीलाई निवेदन गरी र उहाँहरू सँगसँगै हामी वडाका जनप्रतिनिधिहरू पनि गएर त्यहाँको चाहिँ अनुगमनको विषयमा काम गरिरहेका हुन्छौँ।
हामीले वडाको कामहरूलाई छिटो छरितो बनाउनका लागि चाहिँ अब एकजनाले चाहिँ जन्मदर्ताको काम गर्यो भने अर्कोले रसिद काट्ने, अनि त्यसपछि गएर सिफारिसको कामहरू अब छिटो चाहिनेहरूलाई चाहिँ तत्काल गरेर पठाउने, त्यसरी गरेका छौँ। यो चाहिँ अनलाइन सिस्टममै छ। हाम्रो यो जम्मै सिफारिसहरू चाहिँ गाउँपालिकाको सिस्टममा छ। भूमिकर, मालपोत अनि घर जग्गा बाटो सिफारिसहरू, नाता प्रमाणित, अनि त्यसपछि गएर हाम्रो यो अङ्ग्रेजी डकुमेन्टको पनि काम गरिन्छ, अन्य सिफारिसहरू पनि छन्।
ओडामा भएका विकासका कामहरू, योजनाहरूको प्रभावकारी कार्यान्वयन र जनसेवाको सहज पहुँचले ओडाका जनता साँच्चीकै खुसी भएका छन्। विकासको चाल सँगसँगै जनताको मनमा पनि आशा पलाएको छ।
यहाँको सेवा ठिकै छ, अब सकेसम्म गरिरहनु भएको छ। आएकोदेखि मेरै लागि खटिनु भयो अनि सिफारिस पनि बनाइदिनु भयो, रसिद पनि काटेँ, छिटै छ। अब आएकोदेखि म लाइन बस्नु परेको छैन, राम्रै छ, चाप पनि छैन। आउने व्यक्तिहरू म आउनु भएकन एक दुईजना आउनु भएको थियो। अब म भित्र अर्को कोठामा थिएँ, काम गरेर अब आफ्नो आवश्यकता अनुसार गरेर जानुभयो होला। खुसी छु, अब त्यो गरिदिनु भएपछि बेखुसी भने त कुरै हुँदैन नि।
भएको छ, साह्रै रोक्का भएको छैन। पहिलेको पनि साह्रै साह्रै रोकिँदैन थियो, त्यस्तै हो। अहिले पनि ठिकै ठिकै छ, आएको बेलामा भएकै छ, खुसी नै छौँ।
अहिले पहिलेभन्दा त अहिले विकास निर्माणको काम त राम्रै भएको छ। अब हुन त अब अहिले मान्छेले त्यो कहिले अहिलेका नबुझ्ने मान्छेले विकास भएको छैन नि भन्छ। अहिलेको मान्छेलाई सोध्नु अब के भएको छ त भन्छ, तर हामीले देखेर आएका छौँ नि त, हामीले त भोग्दै आएका छौँ। त्यसो हुनाले धेरै कहाँ कहाँ छ नि, कति फरक कति फरक, र आकाश र पातालै भइसकेको छ नि।
ए पहिला हेरी त यो अहिले त धेरै विकास भएको छ नि, धेरै विकास भएको छ। मान्छे पनि अहिले शिक्षित पनि छ। त्यतिखेर जङ्गलमा बस्थ्यौँ।
हिजोको सपना आजको सम्भावना, यहाँका बासिन्दाको जोस र नेतृत्वको दूरदर्शिताले यो वडालाई नमुना वडाको रूपमा चिनाउँदैछ। अझ धेरै सम्भावना बोकेको यो वडा अब शिक्षा, स्वास्थ्य, कृषि, प्रविधि र पर्यटन, वातावरण संरक्षणमा नमुना बन्ने दिशामा अघि बढिरहेको छ।